नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। राजनीतिक गतिरोध अन्त्यका लागि दलीय छलफल तीव्र बनेको छ। संविधान संशोधन विधेयक दर्ता भएको झण्डै एक महिनापछि राजनैतिक निकासका लागि सत्तारूढ दल कंग्रेस र नेकपा माओवादी केन्द्रले सामूहिक पहल थालेका हुन्। मधेसी मोर्चासँग हिजो छलफल गरेका दुई दलले आज प्रमुख प्रतिपक्षी एमालेसँग परामर्श गर्दैछन्। बिहान 11 बजेपछि सिंहदरबारमा बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचनको मिति लगायत विषयमा सहमतिको पहल हुने नेताहरूले बताएका छन्। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाका अनुसार आजको बैठकमा सत्तारूढ दलले तिनै तहको निर्वाचनको मिति सहितको कार्यतालिका प्रस्ताव गर्ने तयारी गरेका छन्। एमाले संविधान संशोधन विधेयक फिर्ता नभएसम्म अन्य कुनै विषयमा सहमति जनाउन नसक्ने बताइरहेका समय कंग्रेस र माओवादी केन्द्रले स्थानीय निर्वाचनलाई प्राथमिकतामा राखेर कार्यतालिका प्रस्ताव गर्न लागेका हुन्। मधेसी मोर्चाले संविधान संशोधन नभएसम्म निर्वाचनमा सहमति जनाउन नसक्ने बताए पनि कंग्रेस र माओवादी केन्द्रले संसदीय गतिरोध अन्त्यका लागि एमालेको माग सम्बोधन गर्ने प्रयास थालेको हो। संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले सहितका प्रतिपक्षी दलले गत मंसिर 16 गतेदेखि लगातार संसद बैठक अवरुद्ध पार्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आज स्थानीय तह पुनर्संरचना आयोगका पदाधिकारीसँग छलफल गरिरहनु भएको छ। स्थानीय तह पुनर्संरचना सम्बन्धी आयोगका प्रतिवेदन लगायत विषयमा प्रधानमन्त्री दाहालले अध्यक्ष बालानन्द पौडेल सहित पदाधिकारीसँग छलफल गरिरहनु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा जारी छलफलमा आयोगको प्रतिवेदन, केही जिल्लामा तह निर्धारणमा देखिएको विवाद लगायतका विषयमा छलफल भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिवेदनबारे आज प्रधानमन्त्रीसँग छलफल गरी केही दिनभित्रै सरकारलाई बुझाउने आयोगले तयारी गरेको छ। आयोगले 700 भन्दा बढीको संख्यामा स्थानीय तह पुनर्संरचना गरी प्रतिवेदन तयार गरेको हो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयको बैठक अहिले बस्दैछ। संविधान संशोधन नगरी स्थानीय निर्वाचन गराउन नदिने मधेसी मोर्चाको अडानपछि थप रणनीति बनाउन माओवादी केन्द्रीय कार्यालयको बैठक बस्न लागेको हो। मोर्चाको असहमतिका बावजुद निर्वाचनको मिति घोषणा गर्न कंग्रेसले दबाव दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीभित्र त्यसबारे छलफल गर्न लाग्नु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा केही बेरमा बस्ने बैठकले संविधान संशोधन, निर्वाचन र महाअभियोग लगायतका विषयलाई प्याकेजमा टुङ्ग्याउने बारे पार्टीको ठोस धारणा तय गर्ने माओवादी नेताले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषा महोत्तरी जिल्लामा पर्ने एक दर्जन भन्दा बढी पुल जोखिममा परेका छन्। धनुषाका हर्दिनाथ र कमला नदीका पुल, महोत्तरीको रातु र बाँकेका स्थानीय पुल मुनिबाट नदीबाट ढुङ्गा गिटी उत्खनन गर्ने क्रम बढेपछि पुल जोखिममा परेको सडक डिभिजन कार्यालय जनकपुरले जनाएको छ। धनुषामा पूर्व पश्चिम राजमार्गका 29 किलोमिटरमा 11वटा पुल रहेकोमा बढहरी बाहेक 10वटा जीर्ण रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। पूर्वी धनुषाको कमलादेखि सर्लाहीको पश्चिमी सीमा बागमती नदीसम्म पर्ने राजमार्गको 77 किलोमिटर खण्डमा सानाठुला गरी 40 पुल रहेको र तीमध्ये सन् 1972मा निर्मित 39 पुल जीर्ण अवस्थामा रहेको सडक डिभिजन कार्यालय जनकपुरले जनाएको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको छैठौं दिन आज विभिन्न 17 खेल हुँदैछन्। पदक छिनोफानोका लागि हुने आजका अधिकांश खेलहरू हुन् ताइक्वान्डो, बास्केटबल, हकी, भारोत्तोलन, shooting, badminton, kabaddi, soft tennis, lawn टेनिसको स्वर्णको छिनोफानो आज हुनेछ। भलिबलको पुरुष भलिबलमा एपीएफ र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। महिलातर्फ मध्यमाञ्चल र एपीएफले खेल्नेछन्। पुरुषतर्फ एपीएफले पुलिसलाई र आर्मीले पश्चिमाञ्चललाई हराउँदै फाइनलमा स्थान पक्का गरेका हुन्। महिलातर्फ एपीएफले पुलिसलाई र मध्यमाञ्चलले पश्चिमाञ्चललाई हराएको हो। पुरुष क्रिकेट अन्तर्गत नेपाल पुलिस र मध्यमाञ्चल बीच पहिलो खेल हुनेछ। दोस्रो खेलमा आर्मी र एपीएफ प्रतिस्पर्धा गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।